हेर्दा खोला पनि कस्तो डर लाग्दो देखिन्छ कि। अनि त्यसपछि बाइक चाहिँ ऊ यहाँनिर साइड लगाएँ। अनि नजिकै मेन भन्छ काठमाडौँ जाने बाटो सबसे फर्स्ट पऱ्यो बेलकोटको बाटो, बेलकोट टु काठमाडौँ ककनी रानी पौवाहरू हुँदै जाने खाजा एकदम मिठो हुन्छ। 35 किलोमा कतिलाई थाहा होला होइन। पुरै ब्लाइन्ड रनिङ छ फेरि, पुरै हर्न बजाउँदै हिँड्नु पर्दा एउटा गाडी फाँत आइदियो भने पनि तनाव हुन्छ क्या, त्यही भएर हो। अनि So hello everyone, welcome back to my new vlog है। टक्क लाएर आजको भ्लग चाहिँ टक्क लाएर नाइट भ्लग हुँदैछ, किनकि हेर्न सक्नुहुन्छ म चाहिँ बेलुकाखेरि स्टार्ट गरेर देखाउँछु। आज चाहिँ म बेलुकाखेरि होइन, अनि त्यसपछि हेर्नु पुरै झ्याइँ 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 देखेर अनि यहाँ मान्छे पुऱ्याउनु पर्ने थियो बेलकोट भन्ने ठाउँमा, त्यही भएर मान्छे पुऱ्याउनु आएको। मान्छे चाहिँ पुऱ्याएर सकिसकेँ। अब चाहिँ बिस्तारै पाराबाट आफ्नो घर फर्किन लागिरहेको छु। अब यहाँबाट कमसेकम आधी घन्टा 45 मिनट लाग्छ, त्यही भएर अब यो बाटोमा टक्क लाएर भ्लग बनाउन जाउँ बाटो बाटोमा भनेर टक्क लाएर भ्लग स्टार्ट गरिरहेको छु। अब जाउँ अब तल तल के हुन्छ तपाईँहरूलाई टक्क लाएर देखाउँदै जान्छु। लास्टै डरलाग्दो जङ्गल छ क्या बाटो चाहिँ, अनि त्यही भएर जङ्गलमा गएर भ्लग बनाउनु पर्ने हुन्छ। आज चाहिँ म केही देखिँदैन यहाँनिर होइन, भ्यू होइन यस्तो यस्तो देखिन्छ। अनि त्यसो अगाडि चाहिँ गाडी गइरहेको एउटा, त्यही भएर त्यो गाडीलाई अलिकति जान दिउँ, अनि डिस्टर्ब हुन्छ फेरि गाडीलाई टप्यो एकछिन रोकेर बाटामा बसेर भ्लग गर्नुपर्छ, फेरि पछाडिबाट गाडी आइदिइहाल्छ क्या। अनि त्यसपछि टिटी टिट हर्न हाल्छ, तर बाटो लास्टै साँघुरो छ क्या यो बाटो, हेर्नु नि त यत्रो त छ, यत्रो छ क्या बाटो, एउटा मात्रै गाडी छ झन्डै नलड यार, एउटा मात्रै गाडी अटाउने बाटो छ क्या, त्यही भएर अलिकति मुस्किल पर्छ बाइक र गाडी मात्रै अटाउने। म नै भुटाक भटाक भयो झन्डै बाइक नलडेको यार। अब यस्तो बाटो छ क्या, यस्तो बाटो छ अनि पुरै साँघुरो छ त्यही माथि, अनि पुरै ब्लाइन्ड रनिङ छ फेरि, पुरै हर्न बजाउँदै हिँड्नु पर्दा एउटा गाडी फाँत आइदियो भने पनि तनाव हुन्छ क्या, त्यही भएर हो। अनि टक्क लगाएर बिस्तारै बिस्तारै गइरहेको छु म चाहिँ, केही छैन होइन, बिस्तारै बिस्तारै जाने हो हामी चाहिँ, भ्लग बनाउँदै जानुपर्ने हुन्छ आज टक्क लाएर। त्यस्तो विधि अँध्यारो भन्दा कति भन्छ त्यही 7:30 भयो, त्यस्तो विधि अँध्यारो पनि भएन, जे भयो नि सुनसान बाटोमा 7:30 भयो भने अलिकति छिसिक छिसिक त भइहाल्छ, तर त्यस्तो विधि डर पनि लागेको छैन। आनन्दले आज चाहिँ टक्क लाएर नाइट भ्लग गरौँ न भनेर हो, गर्नै पर्ने हुन्छ। अब धेरै भइसक्यो नाइट भ्लग नगरेको पनि, त्यही भएर गर्न लागेको। त्यस अब यो क्वालिटी चाहिँ कस्तो आउँछ भन्नेमा फरक पर्छ कि, फेरि क्वालिटी घर गएर हेर्दाखेरि क्वालिटी आएर आइन्छ भने तनाव हुन्छ कि यार, मिर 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 आइरह, अनि त्यसपछि एउटा हुँदै हुँदैन केही पनि। हेर्दा खोला पनि कस्तो डरलाग्दो देखिन्छ कि। अनि त्यसपछि बाइक चाहिँ ऊ यहाँनिर साइड लगाएँ, अनि नजिक गरेर देखाउनुपर्छ, फेरि केही देखिँदैन यार, फ्ल्यास लाइटै पुग्दैन। बाइक चाहिँ टक्क लगाएर यहाँ राखेँ, अनि त्यसपछि म चाहिँ टक्क लगाएर एकछिन ओर्लेको, ओर्लेर पनि भ्लग गर्न जाउँ न कति बाइक आउँदै गर्ने भनेर हो। अनि त्यसपछि यस बाटो चाहिँ सुनसानै छ क्या। पहिला चाहिँ यो मेन भन्छ काठमाडौँ जाने बाटो सबसे फर्स्ट पऱ्यो बेलकोटको बाटो, बेलकोट टु काठमाडौँ ककनी रानी पौवाहरू हुँदै जाने खाजा एकदम मिठो हुन्छ। 35 किलोमा कतिलाई थाहा होला होइन। अनि अहिले चाहिँ एउटा गाडी चल्दैन क्या, मैले अहिले त्यो लैजिरहेको दाइलाई भनेको, अहिले जम्मै एउटा लोकल बस चल्छ, त्यही पनि 35 किलोको। अनि यहीँ एउटा बेलकोटको लोकल बस, जम्मै दुईवटा बस चल्छ अरे बाटोमा अहिले। पहिला पुरै बिजी हुने रोड, बाटो पनि पुरै खोस्टै भएको छ, एउटा गाडी बाइक अटाउँदैन। त्यही हो, यो बाटो अब बिस्तारै बन्दै हुन्छ होला। गल्छीको त्यस्तो राम्रो, टोखाको त्यस्तो राम्रो बाटो छ, अनि यो बाटो लामो पनि छ, अनि कसले प्रयोग गर्ने हो नि धेरै जस्तो। अब फेरि चढेर अलिक तल पुग्यो। माइक्रो जलाएको भ्लग छ होइन, यहीँनिर थियो माइक्रो जलाएको भ्लग चाहिँ यहीँनिर हो। अनि त्यसपछि यहाँनिर तलतिर चाहिँ खोला चाहिँ केही देखिँदैन है, भिर छ यहाँबाट तलतिर चाहिँ। अनि म चाहिँ टक्क लाएर यहाँ आइसकेँ। त्यस अब चाहिँ मैले लगभग लगभग 100मा 45% जति चाहिँ मैले बाटो कभर गरिसकेपछि अब आधीभन्दा अलिकति बढी छ, उकालो छ अब चाहिँ पुरै। अनि त्यसपछि सिधा पिच रोड आउँछ। त्यसपछि त्यही हो, टक्क लाएर यहाँनिर चलेको थियो। अनि म यहाँ माइक्रोमा चढ्दाखेरि यहाँ टक्क लाएर स्कुटर ढलेको थियो। त्यही हो है त, टक्क लाएर अब यहाँबाट अगाडि जाउँ, यहाँबाट अलिकति अगाडि गएपछि कुवा आउँछ, हामीले पानी लिने गर्ने, पहिला पहिला पानी लिन आउँथ्यो, त्यो कुवा आउँछ, त्यहाँ पनि देखाउँछु मिल्यो भने है त। हो अब देखिँदैन होइन, यहाँनिर तल छ, यस्तो छ, यस्तो लाइटै देखिँदैन। अनि त्यसपछि यही ठाउँमा हामी पानी लिन आउँथ्यो, बेलुका बेलुकाखेरि नै आउँथ्यो यतिखेर, योभन्दा अझ बेलुका नै आउँथ्यो। अनि यहाँसम्म चाहिँ पुरै केही देखिँदैन यार, केही राम्रो देखिँदैन क्या, पुरै तलसम्म आएर रोडमा देखिन्छ, घर कहीँ छैन, सुनसान। यो डाँडा हो, फेरि त्यो डाँडा पुग्नुपर्ने हुन्छ अरे क्या, त्यो डाँडा घर खोज्नु पऱ्यो भने त्यो डाँडा जानुपर्ने हुन्छ। अब फेरि स्टार्ट गरौँ, अनि फेरि यहाँबाट लागौँ है त। टक्क लगाएर बत्ती बल्ल देख्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ मेन रोड निस्किसकेको छ, त्यहाँबाट चाहिँ पिच रोड छ। अनि त्यसपछि त्यही अब टक्क लगाएर यहाँबाट निस्क्यो है त। टक्क लगाएर यही ठाउँबाट भ्लग स्टार्ट गर्न थालेको राति। अनि राति चाहिँ यस भ्लग इन्ड गर्न भ्याएन, किनकि कति ठाउँमा चाहिँ ओभरै डर लाग्यो, रोक्नै सकिनँ। कति ठाउँमा चाहिँ तर्सी पनि मान्छेले गर्दाखेरि धुमधुम्ती होइन, बाइकको लाइट अलिक टाढासम्म देखिँदैन, अनि मान्छेहरूमा पनि लाइट नबालिकन हिँडिदिने, अनि टाढा चट्टा के देखायो के देखायो जस्तो लाग्ने कि एउटा फुच्चेले र एउटा बुढो मान्छेले चाहिँ झसङ्ग बनाएर क्या मलाई चाहिँ। अनि त्यसपछि कति ठाउँमा चाहिँ रोक्नै सकिनँ, त्यही भएर रोक्दैन रोकिनँ। अनि त्यसपछि अब हिजो नरोकेको ठाउँमा आज रोकेर बिहान रोकेर बनाउँछु भनेर अनि त्यसपछि निस्किएको। अब जाउँ बिहान बिहानै, अहिले ट्याक्क लगाएर 6 बजिरहेको, टाइम पनि भर्खर 6:15 भइरह। बिहानै उठेर तलतिर झरिसकेको छु। अब टक्क लाएर जाउँ है त, टक्क लाएर सिधा पाराले।
हिजो त राति त क्वालिटीमा नराम्रो, राम्रोसँग भ्यू पनि देखाएको थिएन, आफ्नै थोपडा मात्र देखाएको थिएँ। अब अहिले चाहिँ टक्क लगाएर सबै चारैतिर देखाउन त भनेर टक्क निस्केको। त्यही हो, जाउँ। यति धेरै आँप लिची सिची नै पाउँदैन रहेछ भने त टक्क लगाएर आँप लिची सिची टिपेको भ्लग बनाउनु हुन्थ्यो है। ओ बाटो हेर्न खोस्टा छ यस्तो, यहाँबाट हेर्दा देखा भल्ले खोलेर यस्तो बनाएको होइन कि बाटो। हिजो बाइकमा आउँदाखेरि त झन्डै नलडेको यार, अनि यस्तो छ बाटो। यो ठाउँमा पनि, यो ठाउँबाट ऊ त्यहाँनिरबाट बुढो आइरहेको थियो, म यताबाट जाँदा त ट्याक्क लगाएर तर्सेको। अनि यहाँबाट तलतिर अझ तलतिर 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 गइरहेको छु। उहाँनिर देखिरहेको खोला, तिनवटा तिनवटा मान्छे आइरहेको रहेछ, टक टक लगाएर ठुक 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 लगाएर। त्यही हो, टक्क लगाएर अब बिहान बिहान अनुहार यस्तो भइरहेको छ, टक्क लगाएर जाउँ सिधै। अनि त्यसपछि त्यहाँ तल तलसम्म जाउँ, अनि त्यसपछि फेरि टक्क लगाएर भेट्न पर्ने हुन्छ है त। यस्तो खोलेको बाटो भल्ले होइन, त्यो पनि राम्रोसँग देखिँदैन क्या। त्यही माथि स्कुटर, हिजो बाइकलाई चाहिँ यताउति हल्लाइरहेको थिएँ, अहिले स्कुटरलाई झन् गाह्रो पर्छ क्या। आहा, स्कुटर फेरि यत्रो ढुङ्गा आए पनि बिहान बिहान खाली पेट छ मेरो, यत्रो ढुङ्गा आए पनि बुत्रुक्क उफ्रे जस्तो हुन्छ। अनि पेटको पुरै लाम्टै दुखिसक्यो, कस्तो गाह्रो भएको जस्तो भइसक्यो भने स्कुटर जिन्दगी नचला जस्तो भइरह। त्यही हो, बिहान बिहानै कुहिरोहरू सर्र पाहाडतिरबाट उडेर निस्किरह। तर बिहान बिहानको मौसममा हिँड्यो भने पनि फ्रेस भइन्छ क्या, सर्र हावा खाएर। तर अहिले त हावा चलेको छैन, बाइक कुद्यो भने मात्रै हावा आउँछ नि त, स्कुटरहरू कुद्यो भने मात्रै। अहिले त थोप्पो हावा चलेको छैन, बाफ आइरह। के गर्न यार, छ्या, यहाँ आउने बित्तिकै। ल टक्क लाएर मैले हिजो यहीँ यहाँ पनि रोकेर भिडियो बनाएको थिएँ, यहाँनिर चाहिँ माइक्रो चलेको थिएँ, म चाहिँ यही साइडतिर रोकेर बनाएको थिएँ। अनि त्यसपछि अब फेरि यहाँबाट तलतिर तलतिर गइरहेको छु म चाहिँ। टक्क लाएर अब यो भ्लग चाहिँ यति गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को भ्लगमा भेट्न पर्ने हुन्छ। तबसम्मको लागि टेक केयर, जय नेपाल।
पूरे करते बहुत कुछ बयां, मिल जाऊंगा तुझसे फिर उन किताबों में हो जहाँ जिक्र तेरा।